Good morning, good morning. View is very nice, nice view थियो। रेस्टुरेन्ट भित्रपट्टि होटलको खाने ठाउँ पनि एकदम राम्रो थियो। The breakfast area we enjoyed. 3 दिन बस्दाखेरि एकदमै इन्जोय गऱ्यौँ हामीले। हाम्रो उसमा होटेलमै आएको थियो, ब्रेकफास्ट इन्क्लुडेड ल्याएको थियौँ। त्यो भएर हामीले एकदम इन्जोय गरेर खायौँ। फुडहरू पनि धेरै भेराइटी थियो, lot of to choose from. Curry खानलाई curry, rice खानलाई rice, bread खानलाई bread, lot of varieties जे होस्। अब त्यहाँबाट हामी चाहिँ बाहिर जाउँ भनेर त्यो ट्राभल एजेन्सी नै रहेछ तलपट्टि, होटेल तल। ट्रेनको र फ्लोटिङ मार्केट जाने डिसाइड गऱ्यौँ। दिनभरि जस्तो लाग्दो रहेछ, किनभने 11:30मा ट्रेन आउँदो रहेछ। त्यसको लागि हामी हिँडिहाल्नु पऱ्यो। बाटोमा धेरै रमाइलो चिजहरू देखियो। सबै राजा रानीको फोटोहरू रहेछ, डेकोरेट भेरी नाइसली। गणेशजीहरूको, शिवजीको मूर्ति पनि देखियो। अनि हामी त्यहाँबाट पुग्यौँ। त्यहाँ ट्रेन आउने बेला भएको थियो, त्यही भएर दौडादौड गरेर गयौँ। It's kind of nice experience. उताबाट ट्रेन आउने, ट्रेन आउँदा आउँदै यताबाट पसलहरूको त्यो छाप्रो जस्तो चिज उठाउने, अनि ट्रेन त्यहाँबाट पास हुने। That's all, it's all about that. मान्छे ट्रेनमै बसेर आएर नि फोटो खिच्दो रहेछ। It's very close, तर भेरी क्लोज आउँदो रहेछ, किनभने यतै टाढा बस्नुपर्छ। भेरी क्लोज आउँदो रहेछ, need to be careful. अब ट्रेन पनि सकियो आएर, अब के गर्ने त्यसपछि? अब हामी त्यसपछि लाग्यौँ अब फ्लोटिङ मार्केट पनि जानु पऱ्यो भनेर। तर जाँदा जाँदै खानेकुराहरू देखियो, स्ट्रिट फुड जस्तो एकछिन खायौँ। Street foods are everywhere, Thailand त हो। फ्लोटिङ मार्केट पुग्यौँ। त्यहाँबाट बोट हायर गऱ्यौँ। दुईवटा बोट लिनु पऱ्यो हामी, किनभने we are 11 including the little infant. सानो एक वर्षको नानी थियो नि त, सदेशको छोरी। अनि हामी बोटमा हिँड्यौँ। त्यसपछि त्यहाँबाट दुईवटा ग्रुप गरेर बोटमा हिँड्यौँ। त्यही हो, sort of fun riding the boat. Muddy थियो वाटर, पानी चाहिँ, तर हेर्दाखेरि धुलो भए पनि त्यति गनाउने चाहिँ थिएन। It's all right. बाटो बाटोमा बियरहरू बेच्न राखेको थियो, त्यो बियरहरू किन्यौँ, खायौँ। खाना चाहिँ त्यति लिएनौँ। खानाहरू पनि थियो, मेन्युहरू देखाइरहेको थिएँ। मान्छेहरूले एट्र्याक्सन गर्ने त हो नि, बोलाउँछन्, तर price are high, but you still can bargain. हामीले भेट्यौँ अर्को बोटलाई फेरि, अनि त्यहाँबाट बाई भन्दै निस्क्यौँ। उनीहरूले आफ्नै हिसाबले गए, हामी आफ्नै हिसाबले गयौँ।
अब जाँदा जाँदै उसले चाहिँ बिचमा एकदम गीत गायो आफ्नै पाराले।
छोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
अनि टिकटक भिडियो बनायो हामीले एउटा।
तेरा हंसना, तेरा चलना, नहीं देखी मैंने ऐसी अदा। ये खुशबू, ये आंखें, ये चेहरा, तू लगती है कमसिन परी। मैं होता अगर कोई शायर, तो करता कोई शायरी। गेसू गिराना, दामन में आना, गेसू गिराना, दामन में आना, किसकी इनायत है।
त्यसपछि हामी चाइना टाउन पुग्यौँ। अब भोक पनि त लाग्यो नि त। अनि ट्याक्सी चढेर त्यहाँबाट चाइना टाउन गयौँ। चाइना टाउन अल्सो बिग, ठुलै थियो धेरै। Variety of food, lot of people. एउटा कुनै रेस्टुरेन्ट छानेर हामी बस्यौँ, खाना खायौँ, हामीले टाइम स्पेन्ड गऱ्यौँ जे होस् चाइना टाउनमा। त्यसपछि त्यहाँबाट हामीले चाहिँ टुकटुक लियौँ अनि होटलतिर गयौँ। राति एकछिन यता खासन मार्केट कता एउटा त्यो घुम्यौँ, त्यहाँबाट होटल गएर भोलिको लागि सुत्नु पऱ्यो नि त भनेर गयौँ होटल। अब भोलिको टुर भनेको अब हामी बिहान उठ्यौँ, त्यसपछि टुरलाई हिँड्यौँ। अब ग्रान्ड प्यालेस जानु थियो, वाटर रुन जानु थियो, हामीलाई स्लिपिङ बुद्ध गोल्डन टेम्पल जानु थियो। त्यही भएर चाहिँ हप इन हप अफवाला टिकट लिने हिसाबले चाहिँ हिँड्यौँ। पब्लिक ट्रान्सपोर्टै ठिक थियो। अनि हप इन हप आउटको रिभर पासवाला टिकट लिएपछि त्यसबाट हामी बोटमा चढ्यौँ। अनि बोटबाट चाहिँ अब एउटा एउटा स्टप जान्छ, त्यही भएर हामी पहिला चाहिँ ग्रान्ड प्यालेस गयौँ। ग्रान्ड प्यालेस छिर्नलाई नि टिकट चाहिने रहेछ। अब अफकोर्स जहाँ पनि टिकट लाग्छ, टिकट लिएर भित्र छिर्यौँ। It was amazing, कस्तो मजाले बनाएको ऊ मूर्तिहरू, त्यो पगोडा टाइलको घरहरू होइन, त्यो मन्दिर जस्तो एकदमै राम्रो थियो। We spend a lot of time there. हामीले टाइम मजाले स्पेन्ड गऱ्यौँ त्यहाँ। त्यसपछि हामी फेरि बोट चढ्यौँ अनि वाट अरुण भन्ने त्यो अर्को टेम्पल जस्तोमा गयौँ। त्यो पनि धेरै राम्रो थियो। अब वर्णनै गर्न सकिँदैन। You need to go and have look physically with your eyes. It's amazing. अब यति टाइम बिताएपछि भोक पनि लाग्यो। त्यहाँ नजिक एउटा मार्केट सानो पसल रहेछ, त्यहाँ खाना गयौँ। लोकल खाना धेरै राम्रो, धेरै मिठो, प्योर लोकल भने जस्तो थियो खाना चाहिँ। हामीले अर्डर गरेर आफ्नो तरिकाले मजाले खायौँ।
अनि त्यसपछि त्यहाँबाट हामी चाहिँ स्लिपिङ बुद्ध गोल्डन टेम्पल नजिकै थियो, त्यहाँ गयौँ। त्यहाँ पनि धेरै लाइन थियो। भित्र जाँदा एकदम राम्रो, यस्तो जायन्ट बुद्ध सुतिरहनु भएको थियो, पुरा गोल्डन। भित्र जाँदाखेरि लाइन थियो, लाइन थियो। फोटो खिच्ने सुरुमा मैले टोपी पनि छोडेको थिएँ, तर लकिली जेबिनाहरू पनि पछाडि भयो भएर उनीहरूले चाहिँ लिएर आइदिए मलाई, which is nice. त्यसपछि ट्याक्सीमा हप इन भयौँ अनि गयौँ हामी आइकन साइम। Was very giant, कस्तो ठुलो आइकन साइम थियो। अनि तलपट्टि चाहिँ त्यसको पुरै फुड कोर्ट, फ्लोटिङ मार्केट जस्तै पसलहरू थियो, खानेकुराको जे पनि पाइन्थ्यो। राति 5 बजिसकेको थियो जाँदाखेरि, त्यही भएर भोक पनि लाग्यो। त्यहाँ गएर बस्यौँ, हामीले खायौँ मजाले। अरूहरूले यसो सपिङ पनि गरे, के के किन्ने चिजहरू पनि किने। ब्याङ्कक गएपछि यो ठाउँ चाहिँ हेर्नै पर्ने ठाउँ हो। It's a very nice place, Icon Siam. हामी त्यहाँ टाइम बितायौँ। राति 7 बजेको चाहिँ लाइट सो थियो, त्यही भएर खोज्दै खोज्दै कहाँ रहेछ भनेर गयौँ। अनि त्यसपछि हामी लाइट सो हेर्न बस्यौँ। लाइट सो हेरिसकेपछि चाहिँ हामी त्यहाँबाट घर गयौँ, किनभने भोलिपल्ट हाम्रो फुकेतको प्लेन थियो नि त, त्यही भएर गयौँ, होटलमा बस्यौँ, सुत्यौँ।